Hello guys, welcome to my YouTube channel. यो मेरो भिडियोलाई हेरेर बसिराख्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सेवा नमस्कार भन्न चाहन्छु। गाइस, पक्कै पनि तपाईँले भिडियोको टाइटल र थम्बनेल हेरेर पनि गेस गरिसक्नुभयो आज चाहिँ के को विषयमा चाहिँ भिडियो बन्दैछ भनेर। पक्कै पनि साथीहरू यो भिडियो पनि इन्ट्रेस्टिङ हुनेछ, तपाईँहरूले मन पराउनु हुनेछ भन्ने मलाई लागेको छ। आज पनि फेरि हाम्रा धरानका मेयर हर्क साम्पाङलाई एकजना पत्रकार बनाउँदाले हैन मन नपराएको या गाली गरेको या त हैन मिडियामा बोलेको कुराले लिएर म भिडियो बनाउन गइरहेको छु। साथीहरू, मेरो भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँले मेरो भिडियोलाई हेरेर मेरो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है गाइस। तपाईँको साथ एकदम इम्पोर्टेन्ट छ है। र यो भिडियो हेरेपछि तपाईँको मनमा लागेका कुरा चाहिँ बिल्कुल कमेन्ट बक्समा गएर तपाईँले आफ्नो कमेन्ट चाहिँ दर्ज गर्न भने नभुल्नुहोला भन्दै भिडियोलाई ढिलो नगरी सुरु गरौँ है गाइस। साथीहरू, यो भिडियो चाहिँ खास गरी एकजना पत्रकार, उहाँको नाम चाहिँ सन्तोष देउजा हो, जुन पपुलर पत्रकार हुनुहुन्थ्यो एक जमानामा। तपाईँले पनि सुन्नुभएको होला सोसियल मिडियामा। उहाँले चाहिँ कपुरबोट टिभीको सञ्चालन गर्नुहुन्छ, जुन चाहिँ युट्युब च्यानल होला कपुरबोट भन्ने हैन, उसको सञ्चालक हो। र उसले खास यो भिडियो किन बनाएको हो भने जुन सन्तोष देउजा एउटा पत्रकार भएर हैन, पत्रकार त एकदम सबैको भलो हुने गरी हैन, सबैको साझा हैन, नेपाली जनताकोले उठाएको आवाजलाई सरकारसम्म पुर्याउने काम हो नि त हैन। त्यो त साधारण मान्छेले पनि बुझ्छ नि त। पत्रकारिताको नाममा चाहिँ हैन हाम्रो जुन यस्ता सन्तोष देउजा जस्तो मान्छे चाहिँ अवसरवादी जस्तो लाग्छ साथीहरू। तपाईँलाई कस्तो लाग्छ हेर्नुहोस् है। पत्रकार मान्छेले हैन कुनैको पालन पोषण या त हैन कसैको आड लिएर कसैको बढाइ चढाइ गर्नु त्यो चाहिँ उचित जस्तो लाग्दैन हैन। राम्रोलाई राम्रो भन्ने, सहीलाई सही भन्ने, गलतलाई गलत भन्ने चाहिँ स्वतन्त्र पत्रकार हुनुपर्छ जस्तो लाग्छ हैन। तर म उहाँमा त्यो चाहिँ देखिनँ। हुनसक्छ योभन्दा अगाडि म पनि सन्तोष देउजाको धेरै नै हैन के भन्ने फलोवर्स भनौँ न हैन, फेसबुक पेज भनौँ हैन, युट्युब च्यानलमा भनौँ हैन, उहाँको मैले धेरै नै फलो गरेको थिएँ। उहाँलाई धेरै पहिल्यैदेखि म हेर्थेँ क्या। दुखी गरिबलाई सहयोग गर्नु राम्रो कुरा हो, तर लास्टमा दुखी गरिबलाई सहयोग गर्यो भन्दैमा सम्पूर्ण नेपाली जनताले साथ सहयोग दिएपछि चाहिँ हैन निकै अब सोसियल मिडियामा चाहिँ निकै फलोवर्सहरू सब्सक्राइबरहरू हैन मान्छेले चिनेपछि चाहिँ फेरि आफ्नो जुन स्थान छ हैन, आफ्नो स्थानलाई चाहिँ भुल्ने मान्छे चाहिँ त्यो चाहिँ कदापि राम्रो होइन मेरो विचारमा चाहिँ। त्यो चाहिँ अवसरवादी हो, सिधा सिधा भन्दा अवसरवादी हो। त्यस्तै गरी एक बार होइन, दुई बार होइन, होइन दुई तिन बार भयो यो फर्स्ट टाइम होइन मैले हेरेको सन्तोष देउजाले जुन मिडियामा होइन मिडियामा आएर चाहिँ होइन हर्क साम्पाङको बारेमा के कुरा गर्नु भनेर, हर्क साम्पाङ कस्तो मान्छे हो भन्ने कुरा ऊ चाहिँ के अरे हर्क साम्पाङकै साथमा घुमे जस्तो होइन, हर्क साम्पाङकै छेउछाउ सङ्गत गरेर हिँडे जस्तो गरी होइन जुन हाम्रो सन्तोष देउजा पत्रकारले चाहिँ भनिराख्दाखेरि मलाई दिमाग खराब भयो साथीहरू। पक्कै पनि तपाईँको पनि मनमा लाग्छ होला होइन, तपाईँलाई पनि दिमाग चाहिँ पक्कै खराब हुन्छ। जस्तो तपाईँको मनमा कुरा उठ्छ, जस्तो क्वेसन आउँछ, जे मनमा लाग्छ त्यो कुरा चाहिँ कमेन्ट बक्समा गएर आफ्नो रिस पोख्नु होला या त कमेन्ट सेक्सनमा गएर आफ्नो मनमा लागेका कुरा कमेन्ट गर्न भने नभुल्नु होला साथीहरू। सबभन्दा पहिला सन्तोष देउजाले चाहिँ के चाहिँ भनेका छन् त, यो चाहिँ कसको हो भने फेरि एकजना पत्रकार होइन युट्युबर के श्रेष्ठ भन्ने, I don't know मैले नाम भुलेँ होइन, उहाँको जुन चाहिँ उमा होइन स्टुडियोमा होइन पोडकास्टमा चाहिँ आएर हर्क साम्पाङ, बालेन्द्र शाह सबैको कुरा गरेको छ। तर खास गरी हर्क साम्पाङलाई चाहिँ के भनेका छन् त, यो चाहिँ ध्यान दिएर हेर्नु होला साथीहरू।
हर्क साम्पाङको त अब के कुरा गर्ने साध्य छ र? उनी अब आफ्नो हिसाबले आफैले आफ्नो कारणले आफै अहिले उनको लोकप्रियतामाथि तपाईँको चाहिँ गिरावट आएको छ। उनलाई मैले कुनै पनि टिप्पणी गर्दिनँ।
त्यो टिप्पणी गर्न लायक पनि छैनन् भन्न खोज्नुभयो कि?
छैन।
यो जनताले रुचाइएको लोकप्रिय भन्नेको मान्छेहरू चाहिँ तपाईँको दृष्टिकोणमा चाहिँ किन फेरि अलिकति त्यस्तै त्यस्तै के, जस्तो रविदेखि लिएर हर्क, बालेन होइन, अहिलेको परिवर्तनको सम्भाग भनेर जनताले मान्ने
अब तपाईँले मलाई जनता मात्रै भनेर प्रश्न गर्नुभएको भने म तपाईँलाई त्यही अनुसार दिन्छु सधैँ जवाब,
होइन, त्यो देखिन्छ कि
होइन? अब मैले अहिले यसरी हेर्दाखेरि तपाईँको यो मोबाइल देखेको छु, देखिन्छ, तर हामीले हेर्दाखेरि यो मोबाइललाई हामी हेर्दैनौँ, यो मोबाइलको बारेमा हामीले अध्ययन गर्छौँ, होइन, बुझ्छौँ गहिरिएर। तपाईँको आम सतही धारणा त हाम्रो हुन्न नि त, कि बुझेरै हामी भनिराखेका आउँछौँ।
भिडभन्दा बाहिर।
भिडभन्दा बाहिर हामी भिडलाई हामी सत्य मान्दैनौँ, फ्याक्टमा गएर कुरा गर्नु पऱ्यो, रिजल्टमा आउनु पऱ्यो नि त। रिजल्ट खोइ त धरानको यो जस्तो मेयरको कुरा गर्नु तपाईँले, हर्क साम्पाङको यो कार्यकाल के पानीकै उमा चाहिँ सकिने हो त?
तर त्यहाँको मूल मुद्दा त फेरि पानी नै हो नि।
मैले भनेको पानीकै मुद्दामा सकिने हो त? हर्क साम्पाङले दम्ब नदेखाइकन कम्तीमा त्यो कार्यपालिकामा रहेका सबैको मन जितेर, एमाले, काङ्ग्रेस, माओवादी सबैको मन जितेर कम्तीमा ती प्रतिनिधि सहित ती हुन्छ नि, त्यहाँ त वडा अध्यक्ष त सायद एमालेको पनि त त्यहाँ निर्वाचित छन्, काङ्ग्रेसका पनि छन्, तिनीहरू सहित उनीहरू आएर कम्तीमा यहाँ पानीको लागि पहल गरेको भए त केही न केही निकास त आउँथ्यो होला नि त। अरूको अस्तित्व स्वीकार गर्नु छैन, म मेरो मलाई किन गर्न, मलाई नमस्कार किन गर्न, मलाई किन बाई गर्न भनेको छ, होइन छ। मिलाउने कसरी हो त नि? हर्क साम्पाङ जस्तै रेणु दाहाल पनि अल्पमत हो कि भरतपुरमा, बुझ्नु भएको छ? 3 जना सदस्य लिएर तपाईँ रेणु दाहाल त्यहाँ कार्यपालिका बैठकमा चाहिँ अल्पमत हुँदा पनि रेणु दाहालले त्यति राम्रो काम गर्नुपर्ने सक्ने, सबैले मिलाएर त्यहाँ, बुझ्नु भएको नि, सबैले मिलाएर हो नि। पुष्पकमल दाहाल प्रचण्ड कति समय चाहिँ बन्नुभयो त नि प्राइम मिनिस्टर? उहाँ त 7 वर्ष भयो त्यहाँ मेयर भएको। सबै दललाई मिलाएर रेणु दाहालले चाहिँ काम गरिदिनु पर्ने, सबैलाई मिलाएर। अनि हर्क साम्पाङ चाहिँ मलाई किन गरेर नमस्कार, मलाई किन गरेर बाई भनेको छ, नम्बर देखाएको छ कसैको। त्यहाँ हेर्नु तपाईँ, त्यहाँ कार्यपालिका बैठकमा पानी आली चाहिँ एकले अर्कालाई चाहिँ त्यहाँ गरे हुन्छ। अरू शासन कहीँ देख्नु भएको तपाईँ? मिलाउनु छैन, आफै दम्ब देखाएको छ हिँडे।
हेर्नुभयो साथीहरू, पत्रकार सन्तोष देउजाले धरानका मेयरले दम्भ देखायो, आफ्नो अहङ्कार देखायो। मेयर भएदेखि यता अलिकति ठिक थियो, तर अहिले चाहिँ बिल्कुल आफ्नो दम देखायो र अहङ्कार देखायो। आफ्नो अहङ्कारले गर्दाखेरि पहिला जति पपुलर थियो अहिले उसको पपुल्यारिटी पुरै डाउन भयो भनेर हाम्रो सन्तोष देउजाले भनेका छन् साथीहरू, होइन? के साँच्चीकै मेयर हर्क साम्पाङले अहङ्कार गरेकै हो त, घमण्ड गरेकै हो त, आफ्नो दम देखाएको हो त? साथीहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। खास गरी सन्तोष देउजाको म पनि फलोवर थिएँ पहिला, अघि पनि भने, पहिला राम्रै लाग्थ्यो पत्रकार। पत्रकार भनेको कस्तो हुन्छ? पत्रकार त होइन कसैको भरण पोषणमा, कसैको पार्टीगत हुँदैन नि त, होइन? पत्रकारिता भनेको एकदम स्वतन्त्र हुन्छ, खुल्ला हुन्छ, होइन? यो त जनताको होइन पिर मार्कामा परेका जनताहरूको खबरहरू होइन, र जुन चाहिँ देशमा व्यतिथि विसङ्गतिहरू भएको कुराहरूलाई चाहिँ उजागर गर्ने हो, होइन? सरकारसम्म पुर्याइदिने हो, सम्पूर्णलाई एवेयर गर्ने हो, होइन? अवेरनेस गर्ने हो, होइन? जागरुकता फैलाउने हो नि त, होइन? के यो दुनियाँको खेदो खन्ने होइन, को के गर्दैछ, पत्रकारिताले त्यही सिकाउँछ कि के हो साथीहरू? म चाहिँ थाहा छैन, होइन? तर पत्रकारिता यो चाहिँ के हो, हर्क साम्पाङले कामै गरेको छैन धरानमा। अब धरानै जनतालाई 5 वर्ष सुतायो भनेर पनि भनेका छन्। के साँच्चीकै सुताएको हो त? खास गरी सन्तोष देउजा चाहिँ पनि पोलिटिक्सकै अलिकति होइन काखमा खेले जस्तो लागिरहेछ मलाई, किन होइन उसले रेणु दाहाल जुन चाहिँ भरतपुरको मेयर, जुन प्रचण्डको छोरी रेणु दाहालको पनि चर्चा गरेको छ साथी। रेणु दाहाल र प्रचण्डको एकदम वाह जुन हाम्रो सन्तोष देउजा हुनुहुन्छ उसले माओवादीको बिल्कुलै कुनै पनि गलत कुराहरू गर्दै गर्दैन। बरु अरू मन्त्रीहरूलाई गाली गर्छ, हर्क साम्पाङ जस्तोलाई, बालेन शाह जस्तोलाई केही काम गरेको छैन। त्यसो भए धरान आएर तिमी मेयर भएर गरिदेऊ नि त होइन। बोलाउँ साथीहरू धरानमा सन्तोष देउजालाई मेयर बनाऊ, उसले गर्छ होला नि त कुनै पार्टीमा लागेर। धरानमा हर्क साम्पाङले कार्यपालिका बैठकहरू केही मिलाउन सकेका छैन, सबैलाई समेटेर लानु सकेको छैन पार्टीको मान्छेहरूलाई। ए बाबा, पार्टीको मान्छेले नै मेयर हर्क साम्पाङलाई नगनेपछि मेयर हर्क साम्पाङले गन्छ त? हाम्रो सन्तोष देउजालाई यो चाहिँ कसैले छेउछाउ हुनुहुन्छ भने सुनाइदिनु, एउटा लाहुरेले तपाईँको बारेमा भिडियो बनाएको थियो भनेर है साथीहरू, सेयर पनि गरिदिनु होला कसैले चिन्नुहुन्छ भने होइन। अरे पार्टीको चपेटमा परेर एकजना स्वतन्त्र मान्छे, एकजना सिङ्गो मान्छेलाई होइन पार्टीको दम्भ देखाएर, पार्टीको अहङ्कार, ठुलो पार्टी, म यो पार्टीको होइन जनप्रतिनिधि यति छौँ उति छौँ भनेर एकजना मेयरलाई एक्लो बनाएपछि कसको के लाग्छ? अनि घामट बन्नु परेन? घामट बनोस्, तर यो जुन चाहिँ भ्रष्टाचार नगरेको होस्, त्यस्तै मान्छे मलाई मनपर्छ। त्यही भएर हर्क साम्पाङले जे बोल्यो त्यो गर्छ, गरि नै राखेको छ। के गर्यो र भनेर भनेको छ मेयर हर्क साम्पाङले होइन, जुन चाहिँ सन्तोष देउजाले क्वेसन गरेको छ, के गरेको छ? त्यही एउटा पानीको कहाँ मुहान खोजेर पानी खुवायो, अलिअलि खुवायो, त्यतिमै समस्या कहाँ समाधान भयो? धरानमा मेयर हर्क साम्पाङ चुनाव जितेपछि धरानका जनतालाई 5 वर्ष सुतायो भनेर पनि भनेको छ। यो पनि कोही कुरा हो? माओवादीको छत्र छायामा बसेर पत्रकारिता गर्नु त राम्रो होइन जस्तो लाग्छ होइन। रेणु दाहालको पछि पछि घुमेर होइन, पक्कै पनि परिचालित मान्छे हो सन्तोष देउजा। पहिला म फलोवर्स थिएँ होइन, फ्यान थिएँ, तर अहिले बिल्कुल छुइनँ म फ्यान। राम्रो काम गर्नेको पछाडि सधैँ लाग्ने हो। जुन दिन हर्क साम्पाङले पनि नराम्रो गर्छ त्यो धराने जनतालाई थाहा छ। हर्क साम्पाङको पनि साथ सपोर्ट धराने जनतालाई बिल्कुलै छोडिदिन्छ। यो कुरा लेखेर राख्दा हुन्छ। राम्रो काम गरोस् तर होइन चम्चे गरेर, मिठो बोली बोलेर होइन, कसैलाई फकाएर भ्रष्टाचार गर्नु कोही गतिलो काम होइन, यो चाहिँ देश बिगार्ने काम हो। धराने जनताले त्यत्तिकै मेयर हर्क साम्पाङलाई चुनेको छैन। मेयरमा भिजन छैन अरे, केही छैन अरे। भिजन नभएको भए धरान पहिले र अहिले हेर्नु नि होइन, सन्तोष देउजालाई बोलाउनु पर्छ होला यसमा। तपाईँहरूलाई कस्तो लाग्छ? के हर्क साम्पाङले नगरेकै हो त? सन्तोष देउजाले त भन्दैछ, पत्रकारले त, कपुर बोर्ड टिभीको सञ्चालकले। सुन्नुभयो नि साथीहरू, के गर्नुपर्ने यस्ता मान्छेलाई होइन? खुल्याम कमेन्ट सेक्सनमा गएर भन्नुहोस् तपाईँहरू मनमा लागेको कुरा। लोकतन्त्रमा सन्तोष देउजा जस्तो मान्छेले बोलेको छ भने खुलेआम होइन, हामीले बोल्नु नपाउने? पाइन्छ। आफ्नो आफ्नो आइडल हुन्छ, मान्छे हुन्छ आफ्नो, जसले राम्रो काम गर्छ त्यो मेरो आइडल हो, म सिधै कुरा गर्छु। म जसले नराम्रो काम गर्छ त्यसको पछि लाग्नु पनि जरुरी छैन। जसले जनताको हित र देशप्रति अगाडि बढ्छ होइन, देशको माया गर्छ होइन, सर्वसाधारणको आवाजलाई बुलन्द गरेर अगाडि पुर्याउँछ होइन, त्यस्तो मान्छेलाई साथ दिनुपर्ने हो नि त। हर्क साम्पाङले अहिलेसम्म एक रुपियाँ भ्रष्टाचार गरेको छैन, त्यसले गर्दाखेरि म हर्क साम्पाङको भिडियो बनाइबस्छु होइन। कपुर बोर्ड टिभीका सञ्चालक जुन सन्तोष देउजाले जुन हर्क साम्पाङप्रति आरोप लागेको छ त्यो चाहिँ सरासर झुटो हो मलाई चाहिँ लाग्छ। हर्क साम्पाङ एक रुपियाँ भ्रष्टाचार नगर्ने मान्छे, इमान्दारिताले गर्दाखेरि बेसक ऊ बोल्दैनन्, ठाडो ठाडो बोल्छ होइन, तर भ्रष्टाचार त गरेको छैन, जनता मार्ने काम त गरेको छैन नि त, नेपाली जनता धरानी जनता मार्ने काम त गरेको छैन नि त। माओवादी, काङ्ग्रेस, एमाले अरू पार्टीले चिप्लो बोलेर चिप्लाई पठाउँछ जनतालाई, तर हर्क साम्पाङ त्यस्तो होइन। आफू खुद ग्राउन्ड डाउन टु अर्थ ग्राउन्डमा खटेर काम गर्ने मान्छे हो। त्यसले गर्दाखेरि नि मलाई एउटा मनपर्ने नेता भन्छु म चाहिँ हैन। अरूलाई मन परोस् नपरोस् बाल भयो, तर हर्क साम्पाङ मेरो लागि आइडल हो, किनकि उसले काम गरिराखेको छ क्या, जनता घर घरमा गएर काम त कमसेकम गरेको छ हैन। पार्टीको मान्छेलाई सम्हाल्न थाल्यो भने त, मिलाउन थाल्यो भने त भ्रष्टाचार गर्छ पक्कै पनि, किनकि भ्रष्टाचारको त बी पनि सुन्नु चाहँदैन हर्क साम्पाङ। त्यसले गर्दाखेरि फेरि अर्को कुरो के पनि आरोप लगाएको छ भने हाम्रो जो सन्तोष देउजाले हर्क साम्पाङ चाहिँ मलाई नमस्कार गरोस् हैन, मेरो जय जयकार गरोस् हैन, मेरो खुट्टा छोस् भन्ने किसिमको मान्छे हो भनेर पनि भनेको छ। त्यो चाहिँ गलत छ। यो सन्तोष देउजाको भनाइलाई बिल्कुल म खारिज गर्न चाहन्छु साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूले पनि यो कुरा हेरेर कमेन्ट सेक्सनमा गर्नुहोला। के साँच्चीकै त्यस्तै छ त हाम्रो हर्क साम्पाङ हाम्रो धरानको मेयर? मलाई त लाग्दैन साथीहरू। उसले खुद भाषण गर्दा बोल्दाखेरि भनेको छ मलाई नमस्कार गर्नु पर्दैन, मलाई खदामाला लगाइदिनु पर्दैन भनेर खुदै भनेको छ त। अब धराने जनता जो पनि हैन, सर्वसाधारणले नमस्कार एउटा मेयर सम्झेर हैन, देशको सेवक हैन, एउटा पिता सम्झेर हैन, एउटा अभिभावक सम्झेर नमस्कार ज्यू गर्छ भने त अब नगर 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 भन्नु त मिलेन नि त हर्क साम्पाङले हैन। मलाई नमस्कार गरोस् नगरोस् मलाई मतलब भएन भन्दै हिँड्ने मान्छे अहिले सन्तोष देउजाले त्यस्तो आरोप लगाएको छ साथीहरू हैन। यो त राम्रो कुरो होइन नि त। खास गरी आजकलका पत्रकारहरू पनि साथीहरू मलाई चाहिँ लाग्छ अवसरवादी एकदम हैन, जुन पार्टीको अलिकति छत्रछायामा र जुन पार्टीले अलिकति चेपचाप गर्यो त्यो पार्टीको भरण पोषण गर्ने रहेछ क्या हैन। मैले योभन्दा अगाडि पनि भिडियो बनाएको थिएँ, त्यो पनि हेर्नु होला मेरो च्यानल खोलेर हैन। एक दुईजना मैले पत्रकारहरू देखेँ, दुई तिनजना अरू अरू पनि छ हर्क साम्पाङको खेदो खान्नेहरू। तर सन्तोष देउजा जस्तो मान्छेले, यत्रो पपुलर मान्छे हैन, मलाई चाहिँ उसको भनाइ बिल्कुलै ठिक लागेन क्या हैन। अब के हो त त्यसो प्रचण्डे 17,000 मान्छे मार्नेलाई ठिक भन्ने त, उसको छोरीलाई मेयर बनायो हैन, ठाउँ ठाउँमा जग्गा जग्गामा पुर्यायो, अब त्यस्तोको पछि लागेर हैन। हुन त अलिअलि अब पत्रकारिता गर्दा अनि पार्टीबाट पनि पैसा आउँछ कि के हो हैन, अब अलिअलि गुणगान त गाउनै पर्यो हैन सङ्गत गरेपछि त हैन। त्यसले गर्दाखेरि साथीहरू हैन, अब मलाई चाहिँ त्यस्तो लाग्दैन हैन। हर्क साम्पाङ काठमाडौँमा छन् अहिले हैन, जनताकै मुद्दा लिएर कतिपल्ट धाइसके। अब उसले के अरे मिलाएर लानुपर्ने हो भन्छ अब के अरे देउजाले, सुन्नुभयो नि हैन अघि, मिलाएर कसरी मिल्छ? पार्टीहरूले के हो आफ्नो अडान छोड्दैन, पार्टीको मान्छेहरू एक भएपछि हैन हर्क साम्पाङले कसरी चिप्लाउने कसरी डाउन गर्ने भनेर पछि परेपछि हैन, अनि हर्क साम्पाङ चाहिँ के हो अनि ऊ कडा हुनु भएन, कडा त हुनै पर्यो हैन, एकजना हो त्यो पनि धरानको बाउ हो, धरानको बाउ भएपछि त कडा त हुनु पर्यो नि त हैन। कडा भएन भने त पार्टीको मान्छेहरूले तेर्दैन, कार्यपालिका बैठकमा कति झगडा भइसक्यो, त्यो कुरा थाहै कुरा भएको कुरा हो सबैलाई हैन साथीहरू। अब के भन्नुहुन्छ हैन, यही थियो तपाईँहरूलाई मैले भन्नुपर्ने हैन। र सन्तोष देउजालाई अब भिडियो त हेर्छ कि हेर्दैन I don't know, हेरे पनि नहेरे पनि यदि हैन सेयर गरिदिनु होला भिडियो जे होस् हैन। तपाईँहरूको मनमा लागेका राय कमेन्टहरू चाहिँ लेख्न नभुल्नु होला हैन साथीहरू। मेरो भिडियो बनाउनुको मकसद पनि यही थियो हैन, मलाई नराम्रो लाग्यो, बिल्कुल गलत लाग्यो हैन। राम्रो काम गर्ने हैन देशमा चाहे हर्क साम्पाङ होस् जुनै पनि मान्छे होस्, राम्रो देश र जनताको हितको लागि काम गर्दैछ भने चाहे बाङ्गो टेढो हुनु किन नपरोस् हैन, चर्को ठाडो त त्यो अलग कुरा छ, जनतालाई त इमान्दार नेता चाहिएको हो नि त हैन, भ्रष्टाचार गर्ने नेता त चाहिएको होइन बिल्कुल पनि हैन। भ्रष्टाचार नगरेको होस्, देश विकास गरेको होस् हैन, हर्क साम्पाङ जस्तो मान्छे हैन अलिकति कडा किन नहोस्, कडा भए हुँदैमा केही फरक पर्दैन, तर सर्वाङ्गीन जनताको विकास त हुन्छ नि त, ठाउँको विकास त हुन्छ नि त।
सन्तोष देउजालाई चाहिँ एकताल बोलाउनुहोस् है साथीहरू, धरान कसैले चिन्नुहुन्छ भने। धरानमा विकास भएकै छैन भनेर भन्छ त हौ गाउँ गाँठे। धराने जनतालाई पनि 5 वर्ष सुतायो भनेर भन्छ। अचम्म लाग्छ यार, कसरी सुतायो? रात दिन पसिना हैन, नुहाउनु न, बिहान 6 बजे निक्लेको मान्छेहरू श्रमदान गर्दा गर्दा राति 8-9 बजे आइपुग्छ घर। त्यति धराने जनताले मेहनत गरेको छ, सन्तोष देउजाले बुझेको छैन। यस्तो लिडर पाउनु नि अर्को जुनीमा पनि पाइँदैन। खुद आफू गर्ने र अरूलाई पनि गराउन सक्ने क्षमता भएको मान्छे चाहिँ देशमा चाहियो हर्क साम्पाङ जस्तो। कोही नेता छ भने देखाओस् त लु, त्यो मान्छेलाई म मान्छु म बिल्कुल। कुन चाहिँ लिडर छ कुर्सीमा बसेर मात्र त्यो सबै त्यो व्यवस्थाको कामहरू सबै कुर्सीमा बसेर मात्र मिलाउन सकिने होइन। अफिसको काम पनि हर्क साम्पाङले त्यति नै गरेको छ, अरू काम पनि त्यत्तिकै गरेको छ होइन कि कसो साथीहरू? धरानमा विकास भने खानेपानीको मुद्दा थियो, केन्द्रमा नमागेको होइन, पैसा मागेकै हो। अब केन्द्रले नदिएपछि, सरकारले नदिएपछि हर्क साम्पाङले कहाँबाट लिएर दियोस् होइन? लास्टमा कोका 1 कोका 2 होइन, यो पनि एउटा ऊ नै उपलब्धि हो होइन। धरानमा के के भित्रभित्र पार्कहरू कति बनाइसके होइन, ठाउँ ठाउँमा त्यो भाषाको एउटा के अरे ऊ पनि बनाएको छ होइन। अब माथि चिन्डे डाँडामा हेलम्बरको मूर्ति पनि, सुम्निमा पारुहाङको मूर्ति पनि बन्दैछ होइन साथीहरू। उसलाई थाहै छैन क्या, त्यतिकै हावामा के अरे मान्छे हेरेर, मान्छे युट्युबमा अलि हेर्दैन होला सायद, मेरो गोरुको बाह्रै टक्क होला युट्युब च्यानल चलायो भन्दैमा होइन। त्यतिकै मान्छेलाई ऊ नगरिकन, मूल्याङ्कन नगरिकन प्याच्च बोल्नुभन्दा चाहिँ नबोलेकै राम्रो हो होइन साथीहरू। ल साथीहरू, भिडियो यति नै थियो होइन। तपाईँलाई कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै आफ्नो मनका कुराहरू कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नभुल्नु होला भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई भने बिदा हुन चाहन्छु। तपाईँको जय होस्, जय नेपाल।